नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बुटवलको मुख्य सडक निर्माणको काम अलपत्र भएको प्रति सरकार निकायको चासो, तत्काल निर्माणको काम अगाडि नबढाए ठेक्का तोड्ने चेतावनी। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाका सामुदायिक विद्यालयहरूमा दिवा खाजा प्रभावकारी नभएको गुनासो, मैदा बिनाको खाजा बनाउन नगरपालिकाको निर्देशन। महोत्तरीको जलेश्वरमा अव्यवस्थित पार्किङ र छाडा चौपायाका कारण दुर्घटनाको जोखिम, व्यवस्थापनमा चासो नदिएको स्थानीयको गुनासो। र सप्तरीको राजविराज स्थित आँखा अस्पतालमा विशेषज्ञ चिकित्सक सहित उपचार सेवा विस्तार, बाहिर जानुपर्ने बाध्यता हटेपछि स्थानीयलाई राहत। आजको प्रदेश समाचार सुरु गरौं। बुटवलको मुख्य सडक निर्माण गर्न ठेकेदार कम्पनीलाई ताकेता गरेको सम्बन्धी समाचारबाट। बुटवल बेलहिया व्यापारिक मार्गको राजमार्ग चौराहादेखि गोलपार्क चिडिया खोलासम्मको सडक निर्माणको काम अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। सडक निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दा समेत काम नभएपछि सडक विभाग र बुटवल उपमहानगरले तत्काल निर्माणको काम अगाडि नबढाए ठेक्का तोड्ने र वैकल्पिक व्यवस्था गर्ने सम्मको चेतावनी दिएको छ। एक रिपोर्ट।
अलपत्र सडक निर्माणका लागि बुटवल क्षेत्रमा विशेष अनुगमन समिति तथा सहजीकरण समिति निर्माण गरी कामलाई प्रभावकारी बनाउने प्रयास भइरहेको छ। समितिले निर्माण व्यवसायीबाट 3 दिनभित्र सडकको बेस तयार गर्ने काम बिहिबारदेखि थाल्ने र 3 दिनभित्रमा बेस तयार नभई काम अघि नबढेमा सडक विभागलाई ठेक्का तोड्ने र वैकल्पिक व्यवस्था गर्ने गरी सिफारिस गर्ने निर्णय गरेको छ। बैठकले विद्युतका पोलहरू सबै समयमै नसारेकाले गाड्नुपर्ने स्थानमा 2 दिनभित्रमा सम्बन्धित निर्माण व्यवसायीलाई गाड्न लगाउने वा तत्काल गाड्न नसकिएको वा गाड्न नपर्ने पोलहरू एकीकृत गरी व्यवस्थित गर्न विद्युत प्राधिकरणका कार्यालय प्रमुखलाई जिम्मेवारी तोक्ने निर्णय गरेको छ। यस्तै खानेपानी पाइपहरू व्यवस्थित गरी गाड्नुपर्ने वा नपर्ने यकिन गरी 3 दिनभित्र उचित व्यवस्थापनका लागि खानेपानी संस्थान कार्यालयलाई जिम्मेवारी तोक्ने निर्णय भएको विशेष अनुगमन तथा सहजीकरण समितिका संयोजक टेकराज पन्थीले जानकारी दिए।
यो विस्तारित सडक आयोजनाको अनुगमन तथा सहजीकरण समितिले अहिलेसम्म भएका प्रगतिको समीक्षा भयो र त्यसमा ठेकेदार पक्षबाट, निर्माण व्यवसाय पक्षबाट सन्तोषजनक काम नभएकोले हामीले चाहिँ ठेक्का तोड्ने पक्षमा पनि छलफल गऱ्यौँ। तर ठेकेदारको पक्षको तर्फले पेम्बा भन्ने हुनुहुन्थ्यो, उहाँले सुधीर र पेम्बा भन्ने दुवैजना उपस्थित भएर हामीलाई 3 दिनको समय दिनुहोस्, हामी आज रात भोलि र भोलि दिउँसोसम्म ग्रेडर लगाउँछौँ, त्यसपछि 3 दिनभित्रमा हामी बेस राखेर काम सुचारू गर्छौँ, अन्तिम चाहिँ हामीलाई 3 दिन समय दिनुहोस्। यदि 3 दिनभित्र हामीले कार्यप्रगति गर्न सकेनौँ भने ठेक्का तोड्नेतर्फ सिफारिस गरिदिएमा हाम्रो मन्जुर छ भन्ने किसिमले भएर त्यो किसिमले निर्णय पनि भयो।
बैठकले नेपाल टेलिकमको ट्राफिक चोकमा भएको म्यानुअल चेम्बरलाई 7 दिनभित्र सबै कार्य सम्पन्न गर्ने व्यवस्थापनका लागि नेपाल टेलिकमको निर्देशनालयका निर्देशकलाई जिम्मेवारी तोकेको छ। सडक निर्माणको काम अलपत्र हुँदा वर्षातको समयमा पानीको निकास नहुँदा सडक जलमग्न हुने गरेको छ। त्यस्तै घाम लागेको समयमा धुलोका कारण व्यापार व्यवसायमा समेत प्रभाव परेको स्थानीयको गुनासो छ।
अहिले यो चाहिँ राजमार्ग चौडादेखि चाहिँ गोलपार्कसम्मको बाटो बिग्रेर गाडी पनि सब एकदमै छिटो खराब, तेल बढी खाने, गाडी बिग्रिने, मान्छेलाई धुलो धुवाले चाहिँ सास्ती, यो चाहिँ हर समस्याले गर्दा हामी पब्लिकहरू साह्रै कठिन ठुलो समस्यामा परेका छौँ। सकेसम्म सम्पूर्णको चाहिँ गुनासोलाई सुनेर चाहिँ यहाँका जनप्रतिनिधिहरूले चाहिँ यो बाटो बनाउने चाहिँ पहल कदमीमा छिटोभन्दा छिटो जोड दिँदा सबैको चाहिँ राहत हुन्थ्यो।
हामीले यत्रो करोडौँ लगानी गरेर यत्रो व्यवसाय सुरु गरेका छौँ। धुलो धुवाँ खाल्टाखाल्टी, अनि मान्छे यहाँ आएर चाहिँ एउटा पार्किङ गरौँ भने नि पार्किङ गर्ने ठाउँ छैन, जहाँनिर पनि बाटो बनाएर बिगारेर मात्र छोडिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ हिजो एउटा कोभिडले चाहिँ हिजो धराशय पर्यो र अस्ति नै पनि यहाँ नाली बनाउँदाखेरि लगभग 3-4 महिना व्यवसाय बन्द गरेकै हो। त्यसको लागि चाहिँ न हामीलाई सब्सिडी भनेर न ब्याङ्कले दिन्छ, न घरबेटीबाट सब्सिडी पाइन्छ, न कुनै पनि पार्टीबाट सब्सिडी पाइन्छ।
निर्माण कम्पनीको चरम लापरवाही र नियमनकारी निकाय, डिभिजन सडक कार्यालय र बुटवल बेलहिया व्यापारिक मार्ग विस्तार आयोजनाले चासो नदिँदा 6 लेनको 3.5 किलोमिटर सडक 6 वर्षदेखि अलपत्र परेको छ। निर्माण कम्पनी the Kanchenjunga बिरुवा जेबीले अन्तिम पटकका लागि भन्दै थपिएको म्याद पनि यही असार 30 गते सकिएको छ। तर सडकको भौतिक प्रगति हालसम्म करिब 30% मात्रै सम्पन्न भएको छ। प्राइम एचडीका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
अब लागौं रामग्राम नगरपालिकाका सामुदायिक विद्यालयहरूले दिवा खाजा प्रभावकारी नदिएको भन्दै नगरपालिकाले अनुगमन गरेको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाका सामुदायिक विद्यालयहरूमा दिवा खाजा प्रभावकारी नभएको भन्ने गुनासो बढेपछि नगरपालिकाले अनुगमन गरेको छ। नगरभित्रका अधिकांश विद्यालयहरूमा गुणस्तरीय दिवा खाजा नभएको भन्ने गुनासो बढेपछि नगरपालिकाले केही विद्यालयहरूको अनुगमन गरेको हो। अनुगमनको क्रममा दिवा खाजामा गुणस्तरीय नभएको भन्दै बालबालिकाहरूको मनोभावना बुझेर मैदा बिनाको खाजा बनाउन नगरपालिकाले निर्देशन दिएको छ।
जुन त्यो गुणस्तर हुन्छ नि, हुनुपर्ने हो नि खाजामा, त्यो नभएको सरलाई चाहिँ परलाई बोलाएर उहाँले चाहिँ एउटा चाहिँ निर्देशन पनि दिएको, यसलाई चाहिँ सुधार गर्नुहोस् र यो जुन चाहिँ अब पास्ताहरू खुवाउने छ, यो चाहिँ चिजहरू मैदा चाहिँबाट चाहिँ उत्पादन भएका चिजहरू अलिकति त्यसलाई चाहिँ कमी गर्नुहोस् र जुन चाहिँ बच्चाले मन पराउँछन् कुन दिवा खाजामा कुन चिज, जस्तै हलुवा मन पराउँछन् कि अब यो रोटी तरकारी मन पराउँछन् कि अब चना र के भन्छन् भुजा मन पराउँछन् कि, त्यो विद्यार्थीहरूको मनोभावना बुझेर पनि दिवा खाजा चाहिँ तपाईँहरूले खुवाउनुहोस् भनेर मैले चाहिँ यो एउटा सुझाव।
सामुदायिक विद्यालयमा प्रारम्भिक बाल कक्षादेखि कक्षा 6 सम्म पढ्ने हरेक बालबालिकाहरूलाई संघीय सरकार मार्फत दिवा खाजाको व्यवस्था छ। दिवा खाजाको कार्यक्रम लागू भएका अधिकांश विद्यालयका बालबालिकाहरूले खाजामा कहिले किरा नै पर्ने र कहिले विद्यालयमा खाजा नै खान मन नलाग्ने गुनासो गर्दै आएका थिए।
कुनै कुनैमा किरा पनि हुन्छ त्यसमा। मटरमा त फालिदिन्छन्, तब हामीहरू खान्नन्। खाना दिनदिनै खान्छन्, तब त्यो आलु सोयाबिन बनाउनुहुन्छ, तब त्यो बोडा वडा यस्तै बनाउनुहुन्छ।
यता केही विद्यालयहरूले भने गुणस्तरीयतामा ध्यान दिएको दावी गरेका छन्। गुणस्तरीय खाजा खुवाउँदै आइरहेको तर बिदा परेको भोलिपल्ट भने कहिलेकाहीँ तत्कालको आवश्यकताका कारण पास्ता लगायत अन्य वस्तु खुवाउनु पर्ने बाध्यता भएको जनाएका छन्।
कहिले त्यो चाहिँ चना चिउरा, चना भुजा, अनि त्यसपछि हलुवा चना, अनि कहिलेकाहीँ मासु चिउरा, अनि कहिलेकाहीँ त्यो चाहिँ बाइचान्स त्यो चाहिँ अब कुनै दिन बिदा पर्यो भने त्यसको भोलिपल्ट अब अचानक त्यो चाहिँ पकाउनु पर्यो भने त्यसको लागि हामी पास्ता पनि कहिलेकाहीँ त्यो चाहिँ खुवाइदिन्छौँ।
नगरपालिकाले विद्यालयमा बालबालिकाको रुचि बढाई बढीभन्दा बढी उपस्थिति गराउन प्रति विद्यार्थी 10 रुपैयाँ दिवा खाजाको लागि रकम उपलब्ध गराएको जनाएको छ। त्यस्तै संघीय सरकारबाट प्रति विद्यार्थी 15 रुपैयाँ उपलब्ध हुँदै आएको छ। अबको क्रममा महोत्तरीको जलेश्वरमा अव्यवस्थित पार्किङ र छाडा चौपायाका कारण बजार अस्तव्यस्त बनेको सम्बन्धी समाचारतर्फ लागौं। महोत्तरीको सदरमुकाम जलेश्वरमा अव्यवस्थित पार्किङ र छाडा चौपायाका कारण दुर्घटनाको जोखिम बढेको छ। बजार क्षेत्रमा यत्रतत्र छाडा चौपाया र सडक छेउमा गरिएको अवैध पार्किङका कारण बजार अस्तव्यस्त हुने गरेको छ। तर पनि ट्राफिक व्यवस्थापनमा न त प्रहरीको ध्यान पुगेको छ न त नगरपालिकाको नै। एक रिपोर्ट।
झट्ट हेर्दा कुनै सार्वजनिक चौर नजिक रहेको बाटो वा पार्किङ स्थल जस्तै देखिने यो क्षेत्र महोत्तरीको सदरमुकाम जलेश्वर हो, जहाँ छाडा चौपाया र अव्यवस्थित पार्किङका कारण बजार कुरूप बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालय नजिक रहेको मुख्य बाटोमा यत्रतत्र पार्किङका कारण सडक साँघुरो बनेपछि दुर्घटनाको जोखिम समेत बढेको छ। बजार क्षेत्रमा देखिएको समस्या समाधानमा सरकारवाला निकाय मौन जस्तै बनेको स्थानीयको गुनासो छ।
यहाँ जलेश्वरमा दिन प्रतिदिन सवारी साधनहरूको चाप बढिरहेछ। सम्बन्धित निकाय चाहिँ यसमा मौन छ र स्थानीय सरकारको पनि यसमा भूमिका राम्रो अहिलेसम्म भएको छैन।
हुनुहुन्छ। महोत्तरी जिल्ला सदरमुकाम जलेश्वरको अवस्था अहिले हेरिराख्नु, जिल्ला प्रशासनको अगाडि दुवैतिर गाडी छ र गोरु छ र बाटो पुरा ब्लकै छ। यस्तोमा के भन्छ एक्सिडेन्टल हुने अति जोखिम छ र अव्यवस्थित यहाँ के फुटपाथ पनि छ। यसलाई मध्यनजर गरी मेयर साहबहरूले र यहाँका सम्बन्धित निकायहरूले पहल समयमै उचित पहल गरिदिनु पर्यो, यो हाम्रो बुझाइ छ।
नगरपालिकाको मुख्य बजार क्षेत्र अस्तव्यस्त हुँदा समेत स्थानीय तह भने अनभिज्ञ जस्तै देखिएको छ। यता जलेश्वर नगरपालिकाले भने नगरभित्र रहेका छाडा चौपायाहरू पूर्ण रूपमा नियन्त्रण भएको दावी गरेको छ। त्यस्तै बजार क्षेत्रमा देखिएको अवैध पार्किङ समस्या समाधानका लागि प्रक्रिया अगाडि बढाएको जनाएको छ।
जुन डेली वेज आउने साथीहरू, मोटरसाइकल दर्शन गर्ने हाम्रो चार चक्का बस जिपहरू, त्यसलाई चाहिँ व्यवस्थापनको लागि हामी छिटोभन्दा छिटो चाहिँ विचार र सल्लाह गर्दैछौँ। हाम्रो अस्ति एसपी साहेबसँग पनि कुरा भयो, मैले उहाँलाई पनि भन्ने सर म यो व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्था मिलाउँदैछु। म 2-4-5 दिनभित्र चाहिँ यो ट्राफिक व्यवस्था चाहिँ हामी वान वे चाहिँ म गर्दैछु।
यता ट्राफिक व्यवस्थापनका बारेमा जिल्ला प्रहरी कार्यालयले जनशक्तिको अभाव देखाउँदै पन्छिएको छ। जिल्ला प्रहरी प्रमुख कृष्णप्रसाद पङ्गेनीले ट्राफिक समस्या समाधानका लागि छिट्टै स्थानीय तहसँग समन्वय गरी समाधान गर्ने जनाएका छन्।
यो के छ भने अहिले जिल्लामा भइरहेको ट्राफिक जनशक्ति एकातिर कम छ र हाइवेतिर अन्य विभिन्न ठाउँहरूमा फोकस गर्नुपर्दा जनशक्तिको कमी एउटा र यसमा सबैको कम्बाइन इफोर्ट चाहिन्छ। ट्राफिक प्रहरीले मात्रै भन्दा पनि यहाँको नगरपालिका, स्थानीय निकाय, वडा कार्यालयहरू र स्वयं नागरिक स्वयंले एउटा ट्राफिक नियमलाई पालना गर्न सक्यो भने, सबैलाई पालना गर्न सिकाइयो भने यो कम हुन्छ जस्तो लाग्छ।
विभिन्न सञ्चार माध्यममा पटक पटक समस्याका बारेमा समाचार प्रसारण भएपछि सम्बन्धित निकायले समस्या समाधानको पहल गरे पनि त्यो क्षणिक जस्तै बन्ने गरेको छ। बजार क्षेत्रमा देखिएको समस्या दीर्घकालीन रूपमा समाधानका लागि ठोस योजना ल्याउन जरुरी छ। प्राइम एचडीका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट।
अब लागौं सप्तरीको राजविराज स्थित आँखा अस्पतालले उपचार सेवा विस्तार गरेको सम्बन्धी समाचारतर्फ। सप्तरीको राजविराज स्थित आँखा अस्पतालले उपचार सेवा विस्तार गरेसँगै त्यस क्षेत्रका स्थानीयले सहज रूपमा उपचार सेवा पाएका छन्। राजविराज नगरपालिका 9 स्थित मलेठमा 2058 सालमा स्थापना भएको आँखा उपचार केन्द्रले हाल विशेषज्ञ चिकित्सक सहित नयाँ प्रविधिबाट उपचार सेवा दिँदै आएको छ। सगरमाथा चौधरी आँखा अस्पताल लोहानद्वारा पूर्वाञ्चल क्षेत्रीय आँखा उपचार कार्यक्रम अन्तर्गत राजविराजमा आँखा केन्द्रको स्थापना गरिएको थियो। सुरुमा आँखाको सामान्य उपचार गरिने र जटिल प्रकृतिको रोगीलाई लोहान अस्पताल रेफर गरी उपचार गरिने गरिएकोमा हाल 30 शैय्याको अस्पतालको रूपमा विकास गरी विशेषज्ञ चिकित्सकले उपचार सेवा दिँदै आएका छन्। अस्पतालले मोतिया बिन्दुको शल्यक्रिया समेतको उपचार सेवा विस्तार गरिएपछि उपचारका लागि आउने बिरामीको घुइँचो बढेको छ। उक्त अस्पतालमा दैनिक 200 देखि 300 बिरामी उपचारका लागि जाने गरेका छन्। त्यस क्षेत्रका अधिकांश नागरिक आँखा उपचारका लागि धरान, विराटनगर तथा छिमेकी देश भारत समेत जाने गरेका थिए। रूपन्देही उद्योग संघले रोजगार सूचना केन्द्र सञ्चालनमा ल्याएको सम्बन्धी समाचारतर्फ लागौं। रूपन्देही उद्योग संघले रोजगार सूचना केन्द्र सञ्चालनमा ल्याएको छ। लुम्बिनी प्रदेश सरकार बुटवल उपमहानगरपछि निजी क्षेत्रको रूपमा उद्योग संघले पनि सूचना केन्द्र सञ्चालनमा ल्याएको हो। लुम्बिनी प्रदेश सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बुटवल उपमहानगरपालिकाको सहकार्यमा सूचना केन्द्र स्थापना गरिएको हो। केन्द्रको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले स्वदेशमा रोजगारी सिर्जना गर्दै दक्ष जनशक्तिलाई स्वदेशमा नै प्रयोग गर्ने वातावरण बनाउन सरकारको नीति रहेको बताए। मन्त्री शाहीले निजी क्षेत्रसँगको सहकार्य र सहयोगमा उद्योगको विकासका कार्यक्रमलाई अगाडि बढाएको बताउँदै उद्योग संघले सञ्चालनमा ल्याएको रोजगार सूचना केन्द्रले श्रम शक्तिलाई आवश्यकता अनुसार काममा लगाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
बाहिरतिरको व्यक्तिले पनि कपाल काट्न सिकुन्, सैलुन खोल्नु र उहाँहरूले पनि सहज होस् भन्ने हिसाबले हामीले गरेका छौँ। धेरै कुराहरू जस्तो हेर्नुहोस्, उहाँले भन्नुभयो आलमजीले मलाई एउटा के भने विदेशबाट अब आएपछि मान्छे जान छाड्दैन, यो साँच्चै कुरा हो। हेर्नुहोस्, कृषिको कसैले कृषि फर्म खोलेर बसेका छन्, बङ्गुर पालिरहेका छन्, कोही कालिज पालिरहेछ, कोही के गरिरहेछ, जसरी हुन्छ बरु नेपालमै गरौँ भन्ने उहाँहरूको धारणाले गर्दा अहिले गरेको पनि छ। उहाँहरूले गर्न सकिन्छ भने नेपालमा छ भन्ने भावना पनि छ।
कार्यक्रममा संघका अध्यक्ष माधव प्रसाद पौडेलले सिपीयुक्त जनशक्ति उत्पादन, व्यवस्थापन र निरन्तरताका लागि प्रदेश सरकार एवं बुटवल उपमहानगरपालिकाको सहयोगमा केन्द्रले काम गर्ने बताए। पौडेलले सिपीयुक्त जनशक्तिको तथ्याङ्क संकलनका साथै उद्योगीहरूको आवश्यकता पहिचान गरी व्यवस्थापनमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बुटवलको मुख्य सडक निर्माणको काम अलपत्र भएको प्रति सरोकार निकायको चासो, तत्काल निर्माणको काम अगाडि नबढाए ठेक्का तोड्ने चेतावनी। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाका सामुदायिक विद्यालयहरूमा दिवा खाजा प्रभावकारी नभएको गुनासो, मैदा बिनाको खाजा बनाउन नगरपालिकाको निर्देशन। महोत्तरीको जलेश्वरमा अव्यवस्थित पार्किङ र छाडा चौपायाका कारण दुर्घटनाको जोखिम, व्यवस्थापनमा चासो नदिएको स्थानीयको गुनासो। र सप्तरीको राजविराज स्थित आँखा अस्पतालमा विशेषज्ञ चिकित्सक सहित उपचार सेवा विस्तार, बाहिर जानुपर्ने बाध्यता हटेपछि स्थानीयलाई राहत। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।